शिवजीले कथा सुनाउँदै हुनुहुन्थ्यो, पार्वती माता बिचमा अँ अँ भन्दै हुनुहुन्थ्यो। कथा भन्दाखेरि तब मात्रै मजा आउँछ सुन्ने मान्छेले बिचमा अँ हजुर त्यस पछाडि के भयो अँ भन्नु त, अनि अगाडि यस्तो यस्तो प्रश्नहरू सोद्धाखेरि भन्नु पनि अलिक आनन्द आउँछ। पार्वतीले सोध्दै हुनुहुन्थ्यो, जवाफ दिँदै हुनुहुन्थ्यो, शिवजीले कथा भन्दै हुनुहुन्थ्यो। बिचमा शिवजी निदाउनु भयो, शुकदेवजीलाई चिन्ता भयो, अब मैले कथा कसरी सुन्ने? शुकदेवजी आफै त्यो सानो सुगाको बच्चा आफै पार्वतीको आवाज निकालेर अँ हजुर अँ हजुर भनेर कथा सबै सम्पूर्ण भयो। शुकदेवजीले सुन्नुभयो। पार्वती माता बिउजिनु भयो, परमेश्वर मैले त्यो उद्धव चरित्रको बारेमा सुनेको थिएँ, उद्धव चरित्र पछाडि के पो भन्नुभयो तपाईँले? म त भुसुकै निदाएछु, तिमी निदायो भने अहिलेसम्म कसले सुन्यो त? मेरो अनुमति बिना यहाँ कसले सुन्यो भनेर शिवजीले खोजी गर्नुभयो। खोजी गर्दा एउटा सुगाको चरो अमर कथा सुनिसकेको थियो, उड्यो। शिवजी उहाँको पछाडि लाग्नुभयो, खेदाउनु भयो, कहाँसम्म खेदाउनु भयो। अब त्यो त कथा, लौकिक कथाहरू पनि धेरै जोडिएका छन् यसमा। वेद व्यासजीको घरमा कुनै सन्तान भएका थिएनन्। एउटा अर्को कथा यताबाट सुरु हुन्छ। वेद व्यासजीको घरमा कुनै पनि सन्तान भएका थिएनन्, धेरै जन वर्ष भइसक्यो। वेद व्यासजी पनि वृद्ध भइसक्नुभयो र वेद व्यासजी श्रीमती पनि वृद्ध भइसकेकी थिइन्। त्यो शुकदेवजी जब उहाँबाट उडिसक्नु भएको थियो, योगेश्वर अवस्थामा हुनुहुन्थ्यो। उहाँले सूक्ष्म रूप धारण गरेर वेद व्यासजीकी श्रीमती सत्यवतीको उसमा प्रवेश गर्नुभयो र गर्भमा आउनुभयो। 12 वर्ष भयो, गर्भबाट बाहिर निस्किनुहुन्न। वेद व्यासजीले धेरै तन्त्र मन्त्र गरिसक्नुभयो, बाहिर निस्किनै मान्नुहुन्न। वेद व्यासजी योगेश्वर हुनुहुन्थ्यो। योगेश्वर वेदव्यासजीले आँखा बन्द गरेर योगको माध्यमबाट ती शुकदेवसँग कुरा गर्नुभयो। हे पुत्र, तिमी आमाको गर्भमा यत्रो वर्षदेखि बसिराखेका छौ, आमालाई धेरै पीडा भइराखेको छ, तिमी बाहिर निस्क। यसरी गर्भमा बसेर यो गर्भको जुन दुःख कष्ट तिमी किन सहन खोज्छौ, यो मलमूत्रादि विकारमा किन बस्न चाहन्छौ भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, कमसेकम यहाँ बस्दाखेरि मैले भगवान्लाई त सम्झिराखेको छु। म यहाँबाट जाने बित्तिकै, बाहिर निस्किने बित्तिकै, प्रसुति वायुले मलाई बाहिर निकाल्ने बित्तिकै म त सबै कुरा बिर्सिन्छु। हामीले गरुड पुराणमा यस्तो कुराहरू सुनेका छौँ, सुनेका मात्रै छौँ। अब त्यो भोगेको कुरा त हामी बिर्सिहाल्छौँ, किनकि त्यो भगवान्को मायाले त्यो सम्झिनै दिँदैन। यदि भगवान्को मायाले त्यो सम्झिन दिन्थ्यो भने हामी सबैजना साधु सन्यासी हुन्थ्यौँ होला। गर्भको बेलामा, गर्भमा रहेको बेलामा हामीलाई यति धेरै पीडा हुन्छ, त्यतिखेर हामीले धेरै हार गुहार गरेका हुन्छौँ भगवान्सँग। हे भगवान्, हामीलाई यहाँबाट बाहिर निकाल्नुहोस्, हामी तपाईँको भजन गर्छौँ, सेवा गर्छौँ भनेर धेरै भनेका हुन्छौँ। तर बाहिर आइसकेपछि भगवान्को मायाले हामीलाई घेर्छ र हामी त्यो कुरा बिर्सिन्छौँ। वेदव्यासजीले भन्नुभयो, हे शुकदेव, तिमीलाई विष्णु भगवान्को मायाले केही पनि गर्ने छैन, म तिमीलाई वचन दिन्छु, तिमी बाहिर आऊ। शुकदेवजी बाहिर आउनुभयो, कमण्डलु उठाउनु भयो र हिँडिदिनु भयो जङ्गल। न आमालाई आमा भन्नुभयो एकपटक, न बुबालाई बुबा भन्नुभयो एकपटक। बुढेसकालमा जन्मेको छोरो एकचोटि पिताजी त भनिदिएर गए हुन्थ्यो, एकचोटि आमा त भनिदिएर गए हुन्थ्यो। वेदव्यासजी पछि पछि लाग्नुभयो। पुत्रेति तन्मयतया तरवो भिनेदु, मैले हिजो यसको व्याख्या धेरै लामो गरेको थिएँ। पुत्रेति तन्मयतया तरवो भिनेदु, वेदव्यासजी यति विरह कातर हुनुभयो, भागवतमा लेखेको छ विरह कातर आजुहाव, विरहले यति कातर हुनुभयो हामीहरूभन्दा पनि धेरै, जबकि त्यति ज्ञानी महापुरुष हुनुहुन्थ्यो। पुत्रेति तन्मयतया तरवो भिनेदु, हे पुत्र, तिमी यसरी हामीलाई छोडेर नजाऊ, एकचोटि आमा तिमीसँग बोल्न चाहन्छन्, एकचोटि फर्केर आमासँग बोल, तिम्रो यज्ञोपवीतादि संस्कार गरेको छैन, त्यो संस्कार सम्पन्न गराएर अनि तिमी जाऊ। तर शुकदेवजीले केही सुन्नु भएन, फर्केर हेर्दा पनि हेर्नु भएन, सिधै जङ्गल जानुभयो। शुकदेवजी जङ्गल जानुभयो। यो कथालाई यतिमै राखौँ। यता हामी कहाँ पुगेका थियौँ भने वेदव्यासजीले श्रीमद् भागवत महापुराण निर्माण गर्नुभयो। अघिको कथामा वेदव्यासजीले श्रीमद् भागवत महापुराण त तयार गर्नुभयो नारदजीले भनेर। तयार गरिसकेपछि कसलाई दिने त यो महाभागवत महापुराण? एउटा असल शिष्य चाहियो। अब त्यो असल शिष्य चाहिँ को छ त भनेर विचार गर्दाखेरि उहाँले शुकदेवजी भन्दा श्रेष्ठ ज्येष्ठ कोही पनि अनुभव गर्न सक्नु भएन। मेरो छोरो हो, मैले मात्रै भनेर त भएन।
फेरि पहिलो कुरो म भएको ठाउँमा आउनु पनि पर्यो, सानैमा भागेको छ, अघि भर्खर गइहाले, जन्मिने बित्तिकै फुत्त कमण्डलु बोकेर हिँडिहाले, त्यतिखेर त्यत्रो बोलाउँदा पनि आएको छैन, अब अहिले कसरी आउलान् त, म भएको ठाउँमा आउँदैनन्, केही उपाय त लगाउनु पर्यो। वेदव्यासजीले आफ्ना चेलाहरूलाई भागवतका 4-5वटा श्लोकहरू सिकाउनु भयो। तिमीहरू जङ्गलमा गएर यो जङ्गलभित्र कहीँ शुकदेव बसिराखेको छ तपस्या गरेर, तिमीहरू जङ्गलमा गएको बेला यो श्लोकहरू गाउने गर। र यो